फेरि एउटा जानकारी, मानसरोवर जाँदैछ यो केटो भन्ने कुरो त तपाईहरुलाई थाहा हुँदै भयो। एउटा जानकारी चाहिँ फेरि गरिदिइहालौँ, तपाईहरु पनि आउँदा पनि मजा आउँछ, नआउँदा पनि मजा आउँछ। ल म यो एउटा हिमालय रेन्ज देखाउँदैछु, जहाँ चाहिँ नेपालको टिआइएबाट आउँदाखेरि माउन्टेन फ्लाइट गरेर त्यही उतापट्टि तर त्यो साइडमा, र हामी अहिले उपल्लो डोल्पो र मनाङको बिचमा छौँ। अरे यहाँ जान्नेहरू मैले देखेँ यो ल यो हिमालय रेन्ज हो, हिमालय रेन्ज हो। यो हिमालय रेन्ज यो उतापट्टि नेपाल हो, ठ्याक्कै हिमालय रेन्जको उतापट्टि नेपाल हो। यहाँको यतापट्टिको यो डाँडो त, अब यो डाँडो त जताततै छँदैछ। यो हाम्रो गाडी भइगयो। अनि हाम्रा साथीभाइहरू इन्जोय गर्न जाँदै हुनुहुन्छ। चट्ट डेजर्ट र दुबईको मरुभूमि जस्तै छ यहाँ सबै। उ त्यो नजिकको यो अर्को यो ताल छ नि, यो ताल लेक, यो ब्रह्मपुत्रले बनाएको ठुलो लेक हो। र यसलाई यसैमा अघि हामी त्यहाँ हामीले पितृहरूलाई पनि तार्यौँ र यहाँ शुद्ध फैलिनु भएको रहेछ। ल यही जानकारीको लागि हो। अघि एउटा कुरा भन्न छुटाएछु नि मैले, यो हिमालय रेन्ज त देखाएँ मैले, तर अचम्मको कुरो चाहिँ के छ भने हिमालय रेन्ज भन्दा हामी माथि छौँ र यो ब्रह्मपुत्र नदी पनि हिमालयकै रेन्जमा बग्दो रहेछ। यहाँ अहिले हामीले चाहिँ हामीभन्दा लो पार्टमा चाहिँ त्यो हिमालय रेन्ज हेरिराखेका छौँ, जो चाहिँ हाम्रो नेपालबाट माउन्टेन फ्लाइट गर्दाखेरि जसरी हिमाल के अरे उत्तरमा चाहिँ सबै घुम्छ नि, त्यो चाहिँ हामी चाहिँ अहिले त्यो हिमालय रेन्जभन्दा माथि छौँ। हेर्नु है त, म यहाँ छु, म उता एकचोटि छ्यास्स देखाइदिन्छु, अघि लामो खिचेको छु। ल ल यो हिमालय रेन्ज भयो, यो ब्रह्मपुत्र नदी भयो, बगेन त, एउटै रेन्जमा बगेन त। यही हो कुरो, अघि भन्न बिर्सेछु, अहिले भन्नलाई फेरि अर्को भिडियो बनाएको। हस्, love you all.